कर्णालीले नेपालको रिप्रेजेन्ट गरेर विदेशी भूमिमा जब झन्डा बोक्छ त्यो बेला तपाईँ हामी सबैले त्यति बेला गर्व गर्ने बेला हुन्छ कि नेपालको राष्ट्रिय गान। रोग भोग गरिबी अशिक्षा प्राथमिकतामा हुँदा हुँदै पनि हामीले यो बनाउन सकेका हौँ। अब त्यो क्षेत्रमा पनि अब लाग्नु छ, किनकि रङ्गशाला एउटा बन्ने क्षेत्र, एउटा खेलकुदका क्षेत्रमा रङ्गशाला भयो। त्यसरी अहिले हामी निर्माणको अन्तिम चरणमा पुगेका छौँ।
दर्शकवृन्द, कर्णाली प्रदेशको राजधानी सुर्खेतको प्रादेशिक रङ्गशालाबाट यहाँहरू सम्पूर्णमा नमस्कार। म विनिता छेत्री। तपाईले पछाडि देखिराख्नु भएको यो ब्याकग्राउन्ड हो कर्णाली प्रदेशको राजधानी सुर्खेतको रङ्गशाला। पक्कै पनि बीएम सन्ज्यालको यो कार्यकालमा बनेको यो रङ्गशाला नेपालकै सबैभन्दा ठुलो रङ्गशाला। 99 भन्दा बढी पर्सेन्ट काम चाहिँ सम्पन्न भइसकेको छ र जम्मा 1% काम मात्रै बाँकी रहेको छ। र हामीले तपाईँलाई योभन्दा अगाडि पनि देखाएका छौँ, चाइनाको ग्रेट वाल सिस्टम जस्तै उहाँले चाहिँ यहाँ बनाउनु भएको छ भन्ने दुईवटा गेटहरू, जहाँ चाहिँ उहाँले यहीँको लोकल ढुङ्गाबाट निर्माण गर्नुभएको पञ्चदेवलको दुईवटा गेटहरू पनि हामीले देख्न सक्छौँ। र पक्कै पनि सही व्यक्ति सही ठाउँमा परिचालन भएको खण्डमा चाहिँ एकदमै सीमित समयमा यति राम्रो संरचना बन्न सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरणको रूपमा चाहिँ बीएम सन्ज्याल हुनुभएको छ। र कर्णालीको शान बीएम सन्ज्यालसँग आज हामी यो रङ्गशाला विशेष कुराकानी गर्नेछौँ र उहाँको इन्ट्री भएदेखि उहाँले रङ्गशाला बनाउँदाखेरि गर्नुभएका चुनौती र यहाँका जनताहरूले गर्नुभएको सपोर्ट र सरकारको सपोर्ट लगायतका धेरै विषयमा हामीले कुराकानी गर्ने जमर्को पनि गरेका छौँ। पक्कै पनि एकपटक अब तपाईँहरू सुर्खेत आउँदाखेरि सम्झिनै पर्ने ठाउँ हो यो रङ्गशाला। एकपटक सुर्खेत आउँदा यो रङ्गशाला भिजिट गर्नुपर्नेछ र अब हुने 10औं राष्ट्रिय खेल चाहिँ यही कर्णाली प्रदेशको राजधानी सुर्खेतमा हुँदैछ। त्यसैको अन्तिम तयारीमा चाहिँ उहाँहरू हुनुहुन्छ। पक्कै पनि हामी बीएम सन्ज्यालसँग धेरै कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँले दिनुपर्ने प्रतिक्रियाहरू चाहिँ आउनेछन् र त्यो प्रतिक्रियाहरू हेरेर बीएम सन्ज्यालले अझै पनि उहाँलाई हौसला, आँट र प्रेरणा मिल्नेछ भनेर चाहिँ हामीले पनि पक्कै पनि सोचेका छौँ भन्दै लाग्छौँ कुराकानीतर्फ।
नमस्कार, यहाँहरूलाई फेरि त स्वागत छ। कर्णाली प्रदेश यो रङ्गशालामा आइपुग्नु भएको छ। यहाँहरूलाई मैले केही यो रङ्गशालाको भएको निर्माण भइरहेका गतिविधिहरूका बारेमा केही जानकारी गराउनेछु। सर्वभन्दा प्रथम हामी यहाँ उभिएको ठाउँ यो रङ्गशालाको इन्ट्रान्स गेट हो। यो भिआइपी भिभिआइपीको इन्ट्रान्स गेटको अगाडि छौँ। यहाँबाट पछि भिआइपी भिभिआइपीहरूको इन्ट्रान्स यहाँबाट हुन्छ। यो बाहिर बनिरहेको यो एरिया भनेको यो बिजनेस प्रोभिजनका लागि बनाइएको केही सटरहरू छन्। यो रङ्गशालालाई सस्टेनेबल गर्नका लागि केही हामीसँग 25-30वटा सटरहरू छन्। यसलाई केही बनाउँदाखेरि यो बजार जस्तो राम्रो नदेखियोस् भनेर केही यसलाई यहीँको कर्णालीको स्थानीय ढुङ्गालाई प्रयोग गरेर यसको केही अब यसको बाहिर आउटलुक आर्किटेक्ट अलिकति यसको आर्किटेक्ट देखाइएको छ। यसमा केही एडभर्टाइजिङ बोर्डहरू राख्नका लागि, रात्रिकालीन लाइटको लागि र दिउँसो हेर्नका लागि पनि अलिकति लुक्स राम्रो देखिने गरी यो फुटपाथ लगायतको चाहिँ बनाएको छ। यसले भोलि रङ्गशालालाई सस्टेनेबल हुनलाई यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने छ। यसको माथि हामीले सानो हेर्दा थोरै देखिए पनि यो ग्रेट वालको रिप्रेजेन्ट गर्ने गरी बनाएको छ। तर यसलाई कर्णालीको नाममा कर्णालीको गढीका हिसाबले कर्णाली गढी भन्ने गरी यसलाई नामाकरण गर्ने भन्ने छ। तर थोरै कर्णालीको ग्रेट वालको झझल्को दिने गरी थोरै माथि यसको प्यारापिट वाल बनेको छ, माथि हिँड्न मिल्ने बनेको छ। यहाँहरूलाई मैले भित्रको जानकारी गराउँछु, यहाँहरूलाई भित्रै लैजान्छु।
ओके, अब हामी रङ्गशालाभित्र प्रवेश गर्दैछौँ र सरले हामीलाई भित्र लैजाँदै हुनुहुन्छ।
लाउनुहोस्। अब यहाँ हजुरहरूको यो बन्ने अलिकति अझै चिल्लो बाटो बनिरहेको बेला भएको अझै राम्रो देखिन्थ्यो। अब बाटो केही बन्न बाँकी छ इन्ट्रान्स गेटमा। यो भिआइपी भिभिआइपी इन्ट्रान्स हुन्छ यहाँबाट पछि। यो वाटर फाउन्टेन चल्छ पछि गएर। यसको मुनि अन्डरग्राउन्ड पार्किङ छ, यो स्टेडियमको मुनि पनि यो मुनि पार्किङ एरिया छ। यो ठुलो बनिरहेको ठुलो यो कबड हल हो। यसलाई अहिले पछि भित्र यहाँहरूलाई मैले देखाउँला। यहाँ भलिबल लगायतका गेमहरू खेलाउन मिल्ने सुविधा सम्पन्न कबड हल बन्छ यो। मार्सल आर्ट लगायत सम्पूर्ण खेलहरूका लागि इन्डोर खेलहरू जति छ नेपालमै सबैभन्दा ठुलो कबड हल यो बन्दैछ। यो अहिलेसम्म यो कबड हल हामीसँग छैन।
सर, अघि हामीले पञ्चदेवल भनेको थियौँ नि, यही माथि देखेको होइन त?
यो इन्ट्रान्स गेट चाहिँ यो पञ्चदेवल 5वटा छन्।
हजुर
यो पञ्चदेवल यो कर्णालीको पुरातात्विक सम्पदा हो।
हजुर,
यो पुरातात्विक सम्पदालाई हामीले यो रङ्गशालामा अहिलेको मोडर्न आर्किटेक्टमा यसलाई रिप्रेजेन्ट गरेको हो होइन। कर्णालीलाई केले चिन्छ भन्दा तपाईँको पञ्चदेवलहरू यो पुरातात्विक सम्पदा हो।
ओके।
जस्तो सुर्खेतमा हामीसँग काँक्रे बिहार छ होइन, त्यसै गरी पञ्चदेवलहरू यो ढुङ्गाको आकृतिमा बनेका छन्।
दैलेखमा, कालीकोट, जुम्ला, अछाम लगायतका एरियामा, यो पश्चिम एरियामा यो प्रसिद्ध यसको पूजाआजा गरिन्छ। यो देवलको रूपमा पूजा गरिने गर्छ, त्यही नै हो। तर यसको माथिबाट फेरि हिँड्न मिल्ने बाटो पनि छ।
ए
यो ग्रेट वालको जुन कन्सेप्टमा बनिएको छ, यसबाट हिँडेर पञ्चदेवलबाट छिरेर दुईवटा गेटमा पञ्चदेवल छ, माथि हिँड्न मिल्छ। यहाँहरूलाई पहिले अहिले देखाउँला, हिँड्न पनि मिल्छ। यसले कर्णालीको पर्यटन प्रवर्धन गर्नमा, पुरातात्विक सम्पदाको संरक्षण गर्नमा यसले टेवा पुग्छ भन्ने हो। यो रिप्रेजेन्ट गरेको छ। यो देखिरहेको एरिया सबै पार्किङ, ठुलो पार्किङ एरिया छ। त्यसै गरी यहाँहरूलाई अब मैले आउनुहोस्, यहाँ कबडल क्षेत्रबाटै छिरौँला, यहाँ देखाउँछु मैले आउनु।
ओके, यो चाहिँ ठ्याक्कै ग्रेट वाल सिस्टममा बनाएर रहेछ र यहाँ माथिबाट पनि मजाले हेर्न सकिँदो रहेछ। उहाँको कन्सेप्टलाई हामीले सम्मान गर्नुपर्छ।
यो चाहिँ कबडल हो, कस्तो खालको?
यो बहुउद्देश्य कबडल हो। यसमा इन्डोर सबै गेमहरू गर्न मिल्छ। इन्डोर गेमहरू तपाईँको भलिबल, ह्यान्डबल, बास्केटबल, टेनिस, तपाईँको ब्याडमिन्टन, मार्सल आर्टका सबै गेमहरू हुन्छन् होइन। यी सबै खेल खेलाउन मिल्छ। यो गेटबाट छिराउनु हुन्छ। त्यहाँ बन्दैछ जस्तो छ, त्यहाँ वेल्डिङ गरिरहेछ।
लगभग लगभग यहाँको संरचनाहरू चाहिँ कम्प्लिट भएको जस्तो देखियो। अब कति पर्सेन्ट जति बाँकी हो सर यहाँ?
अब हामी त्यही त, हामी 99% संरचनाहरू कम्प्लिट भएको छ। हेर्दा 1% भनेको थोरै देखिन्छ, तर काम ठुलो भोल्युममा भयो हुनाले त्यो त थोरै बाँकी छ।
हजुर
धेरै संरचनाहरूको फिनिसिङ, टच फिनिसिङमा मात्रै हो, सबै सरसफाइ गर्ने फिनिसिङ गर्ने काममा छ। त्यति छानाको अलिकति यति छाउँछ, एक दुई दिनमा त्यति छाना छाउन सकिन्छ। अरू टच फिनिसिङको काम छ सबै। अब फेरि यो दशौँ राष्ट्रिय खेलकुद चैतमा हुने भएको हुनाले त्यहाँसम्मलाई सबै टच फिनिसिङ गरेर यसलाई अप टु डेट मेन्टेन गरेर राख्नुपर्नेछ। यो मुख्यतः राष्ट्रिय खेलकुद आयोजना गर्नेको लागि नै टार्गेट गरेर सम्पन्न गर्ने लक्ष्य हो यसको।
हजुर,
मङ्सिरमा गर्ने भन्ने थियो, विविध कारणले हुन सकेन। अब चैतमा सरेको छ। चैतमा यसलाई यहाँ देशभरिका खेलकुद खेलप्रेमी खेलाडीहरूलाई स्वागत गर्नका लागि हामी अन्तिम चरणमा पुर्याएका छौँ।
यो चाहिँ इन्डोर होइन त?
यो हजुरको इन्डोर
ओके,
लक रहेछ, हजुरले छेड्नु पर्ला। यो पब्लिक, यो दर्शकहरूको इन्ट्रान्स हो। यो पछि यो पनि बन्दैछ, अलिक फिनिसिङकै चरणमा छ। ल हेर्नुहोस्, यो हजुरको
वाउ,
लगभग 2000 दर्शक यहाँ दर्शकले अवलोकन गर्न मिल्छ एकैचोटि। यो भलिबल लगायतको खेलहरू खेल्न मिल्ने नेपालमै सबैभन्दा ठुलो हल हो। यत्रो स्पोर्ट्सको हल छैन, अब बनाउनुपर्छ। अरू प्रदेशमा पनि अरू ठाउँमा पनि बनाउनु फेरि आवश्यकता छ खेलकुदको विकासका लागि। खेल पूर्वाधारमा यो अत्यन्तै महत्त्वपूर्ण पूर्वाधार हो। फेरि यो नभई नहुने यत्रो हल होइन। यहाँ तपाईँको 2000 दर्शक बस्दा अगाडिबाट छेक्नेदेखि साउन्ड होइन, जसो यसमा इको आउँदैन नि, इको म्यानेजमेन्ट गर्नेदेखि हेर्नुहोस्, यसको ट्रसमा मुनि राखेको थियो नि त, यसले इको म्यानेज गर्छ, आवाज आउँदैन नि त ठुलो इको त्यसो। अब पछि इन्टरनेसनल भलिबल खेलाउनु मिल्छ यसमा। अहिलेसम्म हामीले दशरथ रङ्गशाला एउटा कबडलमा जेन तेन खेलाइरहेको अवस्था हो राष्ट्रिय अन्तर्राष्ट्रिय भलिबलहरू। अब कर्णालीले खेलाउँछ अब यसपछि।
त्यसो भए यो नेपालकै नमुना स्टेडियम होइन सर?
यो अहिलेसम्म तपाईँको हामीले बनाएका स्टेडियममध्ये सबै सुविधा सम्पन्न र एकै ठाउँमा धेरै पूर्वाधार भएको पहिलो रङ्गशाला बन्छ।
ओके।
हामीसँग यो दशरथ रङ्गशाला एउटा हो, 40 वर्ष पहिले बनेको। त्यसमा सबै यसरी एकैचोटि सुविधा सम्पन्न एकै ठाउँमा भएको छैन। अब यो बन्यो भने स्ट्यान्डर्ड पूर्वाधारहरू एकै ठाउँमा भएको पहिलो रङ्गशाला बन्छ।
यो हलको क्षमता चाहिँ कति हो?
यो 2000 दर्शक अट्छ यसमा, 2000 दर्शकले अवलोकन गर्न मिल्छ।
ओके
दुईवटा पाइप छ यसको, इन्ट्रान्स एक्जिट सबै चाहिने फेसिलिटीहरू सबै छ यसमा खेलाडीहरूलाई।
ओके, के के खेल्न सकिन्छ? ग्राउन्ड एकदमै ठुलो रहेको छ यो, एकदमै ठुलो।
यो भलिबलका हिसाबले, हाइटका हिसाबले भलिबललाई हुन्छ।
हजुर,
अब ठुलो साइजका हिसाबले सबैभन्दा ठुलो गेम भनेको ह्यान्डबल हो, ह्यान्डबल खेलाउनु मिल्छ। त्यो भइसक्यो भने अन्य तपाईँको बास्केटबल, टेनिस, ब्याडमिन्टन, मार्सल आर्टमा कराते, ताइक्वान्डो, वुसु, बक्सिङ होइन, यी सबै खेलहरू खेलाउनु मिल्छ। इन्डोरमा हुने गेमहरू जति हुन् सबै खेलाउनु मिल्छ। यो मिल्ने नै गरी बनाएको छ। यो
ओके,
पूर्वाधार बनिसक्यो भने हामीलाई इन्डोर गेम 12 महिना खेलाउनेको लागि, खेलका लागि यो कर्णालीको ठुलो पूर्वाधार हुन्छ। अब यसका लागि सबै पूर्वाधार यसको मुनि छ तल, चेन्जिङ रुमहरू, टोइलेट बाथरुमहरू सबै बन्दैछ यसको। फिजियो, मेडिकल, साउना, तपाईँको के अरे यो मिडियाका लागि चाहिने रुमहरू जति चाहिन्छ नि, चाहिने फेसिलिटी सबै छ यसमा। यो मुनि बनाएको छ, यो स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डमा बनाएको छ चाहिँ।
अत्याधुनिक सेवा सम्पन्न भनौँ न।
पूर्वाधारमा चाहिँ तपाईँको सुविधा सम्पन्न इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिने चिज हुन्छ, त्यो सबै चिज पुग्छ यसमै। न्यूनतम अहिलेसम्म दशरथ रङ्गशाला हामीले जेन तेन धानेको हो नि त, फेरि त्यो पुग्छ। यो कबडलको कुरा भयो। अब यहाँ हजुरहरूलाई एक्जिट यताबाट निस्किन आउनुहोस्। अब केही अलिकति यहाँ तार होला, अलिकति यसो हेर्नु पर्ला, कहीँ केही वायरिङ सायरिङ गरिरहेको हुनाले।
यो कबड हलभित्र हामी छौँ र यो चाहिँ एकदमै ठुलो हल रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ।
यहाँबाट निस्किन मिल्छ, त्यहाँबाट हामी झर्न मिल्छ, यहाँबाट निस्किन मिल्छ माथि। ल ल तलै तलै झरेर जान्छौँ त।
यो हाम्रो दशरथ रङ्गशाला भन्दा पनि एकदमै ठुलो र धेरै दर्शक क्षमता भएको र यहाँभित्र मात्रै 2000 दर्शकले चाहिँ प्रत्यक्ष रूपमा हेर्न सक्ने यो स्टेडियम रहेको छ, जहाँ table tennis, football, volleyball, basketball लगायतका धेरै खेलहरू चाहिँ खेल्न पनि सकिन्छ।
ल हामी तलैबाट जाउँ हजुर, यता अझै बन्दै रहेछ। छ छ छ ड्रोन सट छ, ड्रोन सट छ। बन्दै सुरु बनिरहेदेखि अहिलेसम्मको विभिन्न लेयरको छ भिडियो क्लिपहरू म तपाईँलाई देखाउन।
ओके
सुरु स्टार्ट हुन शिलान्यास भएको दिनदेखिको विभिन्न चरणको ड्रोन सट पनि छ, स्टेप बाई स्टेप भिडियोहरू छ। मैले अब यो हामीले सानो भए पनि कर्णालीको ग्रेट वाल होइन, कर्णाली गढीका नामले चिनिने ठाउँलाई म तपाईँहरूलाई देखाउँछु। यहाँहरू आउनुहोस्, मैले यिनीहरूले प्रयास गर्छु। यहाँ जाँदै गर्दा यहाँलाई सबैभन्दा पहिले यो ढुङ्गा चाहिँ हाम्रो कर्णालीको स्थानीय लोकल मेटेरियल हो, कन्स्ट्रक्सन मेटेरियल।
ओके, अब चाहिँ
90% तपाईँको मार्बल र टाइल चाहिँ यो ढुङ्गाले रिप्लेस गरेको छ। यहाँ चाहिँ हेर्नुहोस्, इम्पोर्टेड बाहिरबाट ल्याउने ढुङ्गा मार्बल र टाइल चाहिँ 90% यो ढुङ्गाले रिप्लेस गरेको छ, यहीँको स्थानीय मेटेरियल प्रयोग भएको छ। यो ग्रेट वाल जुन बनाइएको छ, यहाँ लगाएको ढुङ्गा पनि सबै हो यहीँको लोकल ढुङ्गा हो कर्णालीको। ल यहाँलाई यहाँ
प्रवेश गर्दैछौँ होइन त यो ग्रेट वालतर्फ, कर्णालीको एकदमै अर्ग्यानिक ग्रेट वाल।
अब यो
वाउ,
तल मुनि सटरहरू छ बिजनेस प्रयोजनका लागि।
हजुर,
माथि चाहिँ हामीले सानो यो ग्रेट वालका हिसाबले हेर्दा ग्रेट वालको झझल्को दिन्छ, तर यसको नाम चाहिँ कर्णाली गढी हो नेपाली यसमा कर्णालीको यसमा कर्णाली गढी चाहिँ धेरै प्रख्यात चिज हो हाम्रो, त्यो भएर यसलाई कर्णाली गढी भनेका छौँ। त्यो देखिएको चाहिँ पञ्चदेवल हो, यससँगै दुईवटा पञ्चदेवल छिर्ने भित्रबाट छिर्न मिल्छ। यो मुख्यतः हामीले तल व्यापारिक प्रयोजन भयो, यसलाई अलिक थोरै पर्यटकीय हिसाबले रङ्गशाला आउँदै गर्दा यो चिज पनि हेर्ने गरी केही मान्छेलाई देख्नका लागि आनन्दित होस् भनेर बनाइएको छ। यसमा अब यो पछि कसरी प्रयोग गर्ने भन्ने विषयमा केही छलफल चलिरहेछ, केही कानुनी कार्यविधि बन्ला। मुख्यतः यसलाई मैले सोचमा चाहिँ यसमा यो माथि चाहिँ 1 गते र 15 गते सधैँ हाम्रो यहाँ देउडा प्रतियोगिता हुन्छ क्या कर्णालीको, हरेक महिनाको 1 गते र 15 गते देउडा प्रतियोगिता हुन्छ। यहाँ देउडा पार्क छ, देउडा खेल खेलिन्छ। त्यसै गरी यहाँ पनि केही 1 गते र 15 गते व्यावसायिक हिसाबले केही गर्न सकिन्छ कि कर्णालीको उत्पादन होइन, कर्णालीको ह्यान्डिक्राफ्टहरू बेच्न मिल्ने गरी मेलाको रूपमा अथवा हाटको रूपमा लगाउन सकिन्छ कि, त्यो खालको तयारी छ। यसलाई कुन कन्सेप्टमा यसलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने हो। यो पनि एउटा रङ्गशालाको सस्टेनेबिलिटीको पाटो हो, यो पनि सस्टेनेबल गर्नलाई एउटा छ। अलिकति फ्युचरमा तपाईँ लाइट बल्यो भने राम्रो देखिन्छ यसको। अब यो पञ्चदेवलबाट यहाँहरूलाई स्वागत गरियो। अब यो सबै एरिया सेम यस्तै छ, यो यहाँको ल्यान्ड अनुसार अग्लो अग्लो हुँदै गएको छ। त्यो पनि अर्को पञ्चदेवल फेरि माथिको, त्यो पनि ठ्याक्कै यो त्यो जनरल पब्लिक इन्ट्रान्स हो, यो चाहिँ भिआइपी भिभिआइपी इन्ट्रान्स हो। यहाँबाट इन्ट्रान्स भइसकेपछि गएर त्यो सबै भिआइपी भिआइपी अन्डरग्राउन्डमा पार्किङ छ, त्यो बिल्डिङको मुनि छ तल, त्यहाँ पार्किङमा छिरेर भित्रबाट लिफ्टबाट भिआइपी भिभिआइपी आउनेछ। जुन चाहिँ हाम्रो अन्य रङ्गशालाहरूमा के छ भने भिभिआइपी भिआइपी आउनु थाल्यो भने पुरै बाटो ब्लक हुन्छ नि त, सिटी नै जाम हुन्छ नि त, त्यो पब्लिक आउने इन्ट्रान्सै गेटै बन्द गर्नुपर्ने हुन्छ नि त केही समयलाई। त्यो चिज चाहिँ नहोस् भनेर भिआइपी भिभिआइपी आएर एकैचोटि दर्शन गर्छ, एकैचोटि उनले आफ्नो अनुकूलता जान सक्ने हो कि कसैलाई पब्लिकलाई डिस्टर्ब नहुने गरी त्यो गेटहरू त्यसरी ब्यालेन्स मिलाएको हो कि पब्लिकहरू आफ्नो ठाउँबाट आउँछ, भिआइपी भिआइपीको सेक्युरिटीको कुनै समस्या छैन।
ओके,
र 8वटा छ यो पिलरहरू वरिपरि दुवैतिर। कन्सेप्ट पछि फ्युचरमा यसलाई अलि अब यो अब धार्मिक हिसाबले के कसो हुन्छ थाहा भएन, अलिकति यसलाई कसरी लिन्छ, तर अलिकति के हो भने यसलाई 1008 अहिलेसम्म चाहिँ यो हिन्दू धार्मिक उसमा चाहिँ 1008 शिवलिङ्गलाई मोक्ष प्राप्तिको मानिँदो रहेछ क्या। फेरि 1008 यसलाई राख्न सकियो भने यसमा चाहिँ यो हिन्दूहरूका लागि, विश्वभरिका हिन्दूहरूका लागि एउटा आगमन गर्ने स्पट बन्न सक्छ भन्ने, यो टुरिज्म प्रमोसनका लागि पनि धार्मिक हिसाबले पर्यटन प्रवर्धन गर्ने एउटा पोइन्ट बन्न सक्छ भन्ने हो कि। यो त्यो भएर यो पोइन्टहरू छोडेको छ नि हजुरको, यो पछि यहाँ राख्न सकियो भने ढुङ्गाकै त्यो चाहिँ एउटा पर्यटन प्रवर्धन गर्ने राम्रो माध्यम बन्ला भन्ने छ। अब यो सबै पार्किङ एरिया हजुरको, यो सबै पार्किङ हो दादेखि यो सबै। त्यो चाहिँ पछि एडभर्टाइजिङ एरिया हो, त्यो बिचको स्टेडियमको बिचमा त्यो कालो छ नि राखेको, पछि रोलिङ एडभर्टाइजिङ, डिजिटल एडभर्टाइजिङ राख्न मिल्ने, वार पारै हजुरको सर एडभर्टाइज घुम्न जान मिल्ने हो, राति खालि मिल्छ। अब त्यसपछि हामी यताबाट हजुरलाई त्यहाँबाट झार्छौँ, यो ग्रेट वाल घुमाएर एकचोटि लैजाने भयो।
ओके ल, ग्रेट वाल।
ल हजुरहरूसहित अब एकचोटि ग्रेट वाल घुमाउँ। अब यो खासै फेरि ग्रेट वाल के हो भने चाइनाको ग्रेट वाल आफैले मैले देखेर आइसकेपछि ग्रेट वालको थोरै कन्सेप्टलाई यसलाई चेन्ज गरिएको। फेरि आफै एक वर्ष अगाडि एसियन गेम हेर्न जाँदा चाइना पुगेपछि ग्रेट वाल हेरेर गएको थिएँ एसियन गेम हुँदा, त्यो हेरेपछि हामीले पनि के गर्न सकिन्छ भन्दा हेर्दा यस पनि हाम्रो टोपोग्राफी यहाँको ल्यान्डस्केप हेर्दा थोरै भए पनि बनाउन सकिन्छ भन्ने हो।
हजुर।
अब यसलाई एक त कर्णालीको गढीका हिसाबले यो हाम्रो पुरातात्विक गढीहरू छन् क्या धेरै, दैलेखहरूमा पश्चिमी क्षेत्रमा धेरै गढीहरू छन् पहिले उसमा बनेका, भीमसेनकै पाला थापाकै पालामा बनेका भन्ने छ गढीहरू, त्यही नामले यसलाई कर्णाली गढीका हिसाबले यो बनाउँदा राम्रै देखियो। र यसलाई अब आगामी दिनमा यसले कम्पाउन्ड वालको भन्दा गढीको रूपमा यसैले बनाउँदा राम्रो देखिएको छ। यसलाई अन्त रेप्लिकेट गर्न पनि अरूले प्रयोग गर्दा पनि देखिन्छ। ऊ देखिएको त्यो चाहिँ हजुरको मार्सल आर्टको कपडा हो, त्यो ओन्ली फर मार्सल आर्ट, त्यहाँ उसु, ताइक्वान्डो, कराते, बक्सिङहरूका लागि मात्रै हुन्छ त्यो चाहिँ, त्यो कपडा चाहिँ त्यसको भित्र तयारी अवस्थामा छ, यहाँले त्यहाँ देखाउँछ त्यहाँ गएपछि। यो ह्यान्डबलको आउटडोर कोर्ट बन्ने पछि यहाँ चाहिँ खेलको एकै भेन्यूहरू एकैचोटि बन्छ यहाँभित्र। पछाडिपट्टि स्विमिङ पुल छ, उतापट्टि सबै गर्दा 16वटा खेल एकैचोटि खेलाउन मिल्ने भेन्यू तयार गर्ने हाम्रो तयारी छ।
यो चाहिँ के हो सर यताको देख्दा?
यो ह्यान्डबल खेलाउने कोर्ट बन्दैछ। ह्यान्डबलको लागि यहाँ अब यसमाथि एक्रालिक लाग्छ होला, आउटडोर वार्मअप ह्यान्डबलको कोर्ट भन्छ यो चाहिँ। अब त्यो छाना त्यति छायो भने त्यहाँ माथि कर्णाली स्टेडियम त्यहाँ माथि पनि लेखिन्छ त्यसको माथि।
तपाईँले एउटा होस्टेल हो कि सुत्नका लागि बनाउने भन्नुभएको?
त्यो चाहिँ पछि त्यो अहिले त्यहाँहरू देखाउँछु, त्यो बिल्डिङको मुनि छ त्यहाँ अहिले त्यो हामीसँग ठुलो 3 तलाको बिल्डिङ छ नि त, त्यो ठुलो बिल्डिङ छ त्यहाँ चाहिँ हजुरहरूले देखाउँछ अहिले त्यहाँ त्यसलाई प्रयोग गर्न सकिन्छ। फ्युचरमा 10औँ राष्ट्रिय खेलकुद पछाडि यसलाई कसरी चलाउने भन्ने हाम्रो सबैभन्दा ठुलो चिन्ता छ नि त। किनकि यो त अहिले यत्रो सरकारको अरबौँ लगानी गरेर अब राष्ट्रिय खेलकुद त आयोजना हुने नै भयो, गर्ने नै हो, त्यसकै लागि बनाइयो। तर खेलकुद त अब यो फेरि पालो आउने भनेको त 15-20 वर्ष लाग्छ नि त फेरि राष्ट्रिय खेलकुद आयोजना गर्ने। त्यत्रा प्रतियोगिता 15-20 वर्षमा यसलाई कसरी चलायमान बनाउने, अब यत्रो राज्यको लगानी भएपछि यसलाई रन कसरी गर्ने, यसले सेल्फ सस्टेन कसरी गर्ने, यसैको आम्दानीबाट कसरी यसलाई सञ्चालन गर्ने भन्ने नै यसको सबैभन्दा ठुलो अब त्यतातिरको पाटो छ। र त्यसलाई सोचेर नै विभिन्न वस्तुहरू केही बनाइएका पनि छन्। जस्तो मैले भने यो ग्रेट वालमा कसरी चलायमान बनाउने, यसलाई कसरी बिजनेस दिने, यसको मुनि सटरहरू बनेका छन्, त्यहाँ स्विमिङ पुल छ, त्यहाँ भएको ठुलोलाई होस्टेलको रूपमा प्रयोग गर्न सकिन्छ कि ती छन्। अब त्यो जिप लाइनका कुराहरू, स्काई साइक्लिङका कुरा, केही पार्कहरू होइन, यिनीहरू गर्दा र अरू खेलकुदका गतिविधि त हुने नै भए, फेरि केही खेलकुदका गतिविधिहरू पनि ल्याउन सक्नु पर्यो। जस्तो हामीसँग बस्ने स्टेडियम छ, ठुला कन्सर्टहरू गर्न मिल्ने, ठुला होइन प्रतियोगिताहरू आयोजना गर्न मिल्ने ठाउँ त भयो नै। अब यसलाई चलायमान कसरी गर्ने भन्नेमा विविध छन्। यो तपाईँको गोकार्ट चलाउन मिल्ने, यो गोकार्टको टेस्टिङ गरेको यो मोटर स्पोर्ट्स हुन्छ नि हजुरको, मोटर स्पोर्ट्सको यो अस्ति टेस्ट नै हुन्छ। यहाँदेखि यो एरिया सबै मोटर स्पोर्ट्सका लागि पनि हो, मोटर स्पोर्ट्स पनि गर्न मिल्छ यसमा। गोकार्टको अस्ति गेम नै गराएको, त्यो गोकार्ट चलाउन मिल्छ। अनि त्यहाँ क्रिकेटको इन्डोर छ, बच्चादेखि पक्कै पनि यसले सेल्फ सस्टेन हुन्छ भन्ने लागेको छ। ल अब यहाँहरूको यहाँबाट देखिएपछि अब यो रङ्गशालाको केही पाटो देखिन्छ। विभिन्न गेटहरू छन्, इन्ट्रान्स गेट छुट्टा छुट्टै पब्लिकहरूको यहाँ दर्शक।
गेटहरू चाहिँ कति हुन्छ? एउटा मात्र हुन्छ?
हामीसँग 5वटा गेट छ, दुईवटा चाहिँ पञ्चदेवलकै आकृतिमा छ होइन। एउटा त तपाईँको मैले भने भिआइपी भिभिआइपीको गेट हो यो दक्षिणपट्टि, यो पूर्वपट्टिबाट छिर्ने चाहिँ पब्लिक गेटबाट इन्ट्रान्स छ। अरू एउटा यो बिजनेस प्रयोजनका लागि पार्किङ छिर्ने गेट छ, पार्किङ गेट छ। अर्को एउटा तपाईँको त्यो ठुला हेभी ट्रकहरू छिर्ने र इमर्जेन्सी गेट छ। अर्को एउटा इमर्जेन्सी एक्जिट गेट उत्तरपट्टि रहन्छ।
गरी वरिपरि 5वटा गेट हुन्छ यो एक्जिट हुने इन्ट्रान्स एक्जिटको यो भित्र छ। त्योभन्दा भित्र यो 10,000 दर्शक अट्नेको त 25-30वटा गेट, 30वटा गेट छ यो सबै एक्जिट गर्ने गेट। एकैचोटि 10,000 बस्ने जुन स्टेडियम छ त्यहाँभित्र 30वटा गेट छ। त्यहाँ अहिले हजुरलाई देखाउँछु मैले त्यहीँ। अब यो हजुरको बन्यो भने टक्क यहाँबाट फोटो खिच्ने स्टेसन बनाउने हो। यहाँ दुई तलाको हाइट बनाएर यहाँबाट ब्याकग्राउन्डमा रङ्गशाला आउने गरी फोटो स्टेसन बनाउने हो। अब यसमा फोटो मान्छेले दुई तला हाइटमा गयो भने ठ्याक्कै ब्याकग्राउन्डमा आउँछ, यसको ब्याकग्राउन्डमा खिच्न मिल्ने गरी फोटो स्टेसन बनाउने यसको। त्यसो भयो भने मान्छेले राम्रै देखिएला भन्ने छ। अब पार्किङका हिसाबले फुल फ्लेक्समै पार्किङ पुग्छ। अब यसमा मुख्यतः हजुरहरूको के हो भने यसमा अरू भएका रङ्गशाला र अन्य बनेका मध्ये के चाहिँ फरक भन्ने यसको छ, म पनि यहाँलाई त्यो जानकारी गराएँ। सबैभन्दा पहिला नै हामीले नेपालमा जतिसुकै रङ्गशाला बनायौँ, अन्त जहाँ बने त्यहाँ भएका कमी कमजोरी हामीले यसमा निमिटन गरेका छौँ। पछिल्लो टेक्नोलोजीमा आधारित भएका कमी कमजोरी यसमा छैनन्, हटाइएको छ, धेरै घटाइएको छ, न्यूनीकरण गरिएको छ। दोस्रो, कर्णालीकै यसमा लोकल कन्स्ट्रक्सन मेटेरियलको रूपमा ढुङ्गा प्रयोग गरिएको छ र कर्णालीको पुरातात्विक सम्पदालाई प्रवर्धन गर्ने गरी यसमा नेपालमा यो के अरे हाम्रो यो अहिलेको मोडर्न आर्किटेक्टलाई पुरातात्विक सम्पदा झल्किने गरी बनाइएको छ। यी कुराहरू चाहिँ र अनि 16वटा खेलहरू एकैचोटि खेलाउन मिल्ने कम्प्लिट कम्प्लेक्स प्लस यसलाई सेल्फ सस्टेन हुने विभिन्न एक्टिभिटीहरू बनाएको हुनाले यो अरूभन्दा फरक हो होइन। अब यसलाई अब बनाउँदाखेरि हामीले यस्ता चिजलाई ध्यान दिनुपर्छ भन्ने चाहिँ हो कि यसको चाहिँ।
यहाँ आएपछि त चाइनाको ग्रेट वालमा गएको जस्तो फिल पनि हुँदो रहेछ होइन? यो ठ्याक्कै बाहिरबाट देखावटी चाहिँ सानो, तर भित्र आइसकेपछि गजब रहेछ।
त्यो मैले पनि त्यहाँ हेर्दा हो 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 लागिन्छ, बाहिर हेर्दाखेरि हो कि देखिन्छ, भित्र हेर्दा हजुरले भने जस्तै म पनि ग्रेट वालमा उभिएर एकचोटि फोटो खिच्दाखेरि मैले यस्तै नेपालमा केही गर्न सकिन्छ है भन्ने हो। आउँदाखेरि अलिकति यसलाई थोरै कन्फिडेन्स लगाउँदा लगाइयो, त्यसलाई हेर्दा अलि हेर्दा त्यस्तो खालको देखिएको छ। फ्युचरमा यसलाई अझै प्रवर्धन गर्न सकियो र कर्णालीले अलिकति यसलाई नै, यहाँ त सरकारी जग्गा छ, कम्पाउन्डहरूमा अलि धेरै अलि अहिले हामीसँग 500-700 मिटर होला, यो 500-700 मिटर छ, फ्युचरमा अलिक बढाउन सकिन्छ कि भन्ने छ। अब पार्किङ सबै यतापट्टि छ नि, यो बिजनेस प्रयोजनको पार्किङ हजुरको, यहाँ आउने व्यापारिक प्रयोजनका लागि मात्रै पार्किङ हो एरिया, अरू कसैको छैन, व्यापारिक प्रयोजनको पार्किङ। यसको ग्राउन्डलाई त यो राम्रै उज्यालै देखिने ठाउँ नै भयो। अब यसलाई रात्रिकालीन राम्रो देखाउनका लागि विभिन्न छ। अब यसमा फ्लड लाइट चाहिँ अहिले छैन, पछिको कन्सेप्टमा छ फ्लड लाइट राख्ने हो। फ्लड लाइट राख्यो भने त गेम गर्दा नै भयो, त्यो फेरि खर्चिलो धेरै छ, सधैँ फ्लड लाइट बाल्न सकिन्न नि त। यसको प्यारापेटको मुनि सबै लाइट राख्न मिल्छ, त्यो लाइटले यो एडभर्टाइजिङ सर रोलिङ एडभर्टाइज राख्न मिल्छ, त्यहाँबाट रन हुन्छ। यो बिचको यो पर्फोरेटेड एरिया छ नि त्यो स्टेडियमको बिचमा सर एडभर्टाइजहरू घुम्न मिल्छ, त्यसले गर्दा लाइट ब्याक लाइट दिन्छ। अनि फाउन्टेनहरूमा पनि लाइट हुन्छ, यो तिनवटा फाउन्टेनहरूले दिन्छ। अनि यो पनि तपाईँको यही सेपमा तपाईँको स्ट्रिप लाइट राख्यो भने यो ग्रेट वालको कन्सेप्ट राति सबै बल्ने देखिन्छ कि त्यसमा। अनि भित्रै स्टेडियममा फेरि मुनि लाइट राख्यो भने यो कर्णाली स्टेडियम लेखेको अक्षरै लाइट टल्किन्छ भित्र, रात्रिकालीन लाइट हुन्छ। त्यहाँदेखि त्यहाँ पनि पल पल पारिएको छ, सबै स्टेडियमको लाइट छिर्ने छ, सुन्निन्छ। अब पञ्चदेवल त राति बलि नै हाल्छ, राति नै लाइट भित्रै लाइट छ त्यसको सबै। जो छ बेलुका पनि हेर्दा नि मान्छेलाई आनन्द आउने गरी केही छिन घुमाउँ घुमाउँ भन्ने मान्छेलाई केही समय होइन मान्छेलाई आनन्दित तुल्याउने गरी नै यसलाई यसको त्यस्तो खालको कन्सेप्ट छ यसमा। आउँदा एक दुई घन्टा मान्छेले भुल्न सक्ने ठाउँ र केही हेरौँ त भन्दा मान्छेलाई आनन्दित तुल्याउने ठाउँ त हो। व्हिलचेयरको इन्ट्रान्स हजुरको, यहाँ व्हिलचेयर निस्किने व्हिलचेयरको इन्ट्रान्स हुन्छ, यहाँ यो व्हिलचेयरको यहाँबाट बस्ने र व्हिलचेयर गेम ग्राउन्डमा इन्ट्रान्स हो यो व्हिलचेयरको। अब यहाँ छिरेपछि यहाँभित्र अब स्टेडियम छिर्ने छिरियो भन्नुहोस् भित्र।
वाउ,
अब स्टेडियमभित्र यहाँहरूलाई स्वागत छ। अब यो ट्र्याक लाग्न बाँकी छ, सिन्थेटिक लाग्दैछ केही समयपछि यहाँ। ओहो यहाँ त तल तल अलि हिलो रहेछ नटेक्दा, सिन्थेटिक बाँकी छ। अब अरू त सबै होइन त पुरुषोत्तमजी, अब त सबै रेडी भयो नि। अब फुटबलको मैदान बन्यो, फुटबल त गेमै भइसक्यो त्योचोटि। आउनुहोस् अब यहाँ गेम फुटबल मैदानमै आउनुहोस् एउटा।
हामी फाइनल्ली यो फुटबल मैदानमै छिर्यौँ र यो एकदमै ठुलो रङ्गशाला तपाईँले देखिराख्नु भएको छ।
अब यहाँ गेम हेर्ने भने यही हो मैदान। अब यो मैदान अहिलेसम्मको हामीले सबैभन्दा नेपालमा उत्कृष्ट फुटबल मैदान बनाएका छौँ।
भन्न सकिने, दाबी गर्न सक्ने ठाउँ के भन्नुहुन्छ भने यो 10 रङ्गशालामा अस्ति गेम भयो, सिजन भयो नि, इन्टरनेसनल गेम भुटान र नेपालको हुँदा तपाईँको हिलै भयो नि स्थिति, त्यो स्थिति चाहिँ यहाँ हुँदैन। दावाका साथ के हो भने जतिसुकै पानी परे पनि त्यो हिलो चाहिँ हुँदैन। हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँ त्यो टेक्नोलोजीले बनेको छ।
के छ यहाँ त्यस्तो?
यसको तलको बेसहरू ग्राभल राखेर, जियोटेक्सटाइल राखेर पाइपिङ छ होइन। यसको जतिसुकै पानी परे पनि तपाईँको हिलो हुँदैन, पानी सबै ड्रेन आउट भएर उता ड्रेनमा जान्छ। 5-5 मिटरमा हाम्रो पाइपिङ राखेको छ। त्यही भएर यो यसले फुटबल मैदानको चाहिँ लेटेस्ट टेक्नोलोजी बनाएको छ। त्यो चाहिँ अब दर्शक 10,000 दर्शक अट्न सक्ने कुर्सी जडान भइसक्यो, 10,000 हुन्छ। त्यो तपाईँको ओलम्पिक टर्चको स्ट्यान्ड हो, त्यो गेम हुँदाखेरि ओलम्पिक टर्चको स्ट्यान्ड बनाएको छ, त्यो बनाएको छ नि, त्यो चाहिँ त्यहाँ ओलम्पिक टर्च स्ट्यान्ड हो त्यो। अब स्कोरबोर्ड लाग्ला, यतापट्टि यतापट्टि स्कोरबोर्ड लाग्यो, बस्ने दर्शक भयो भनिसकेपछि अब यो चाहिँ डे फुटबलका लागि अब हामीले अब तयारी अवस्थामै हो यो। त्यो रात्रिकालीन फ्लड लाइट चाहिँ छैन अहिले, पछि जडान गर्न मिल्ने गरी बनाएको छ, अहिले चाहिँ छैन, किनकि यो कन्ट्र्याक्टमा, अहिलेको कन्ट्र्याक्टमा छैन, पछि चाहिँ राख्न मिल्ने प्रोभिजन छ, अहिले छैन, किनकि त्यसको इनिसियल इन्भेस्ट पनि अलिक महँगो छ।
यो लाइट पनि जडान हुन्छ।
फेरि हामीलाई रात्रिकालीन फुटबलको कल्चर अलिक विकास हुन केही समय लाग्छ नि त, भइसकेपछि फेरि रात्रिकालीन अपरेसन कस्ट पनि महँगो छ। अब रात्रिकालीन अन्तर्राष्ट्रिय गेम हुन थाल्यो भने त सरकारको कुरा बनाउनु त धेरै फेरि समय धेरै लाग्दैन, सबै प्रोभिजन त्यो छ, गराउन सकिने अवस्थामा छ। त्यो हिसाबले हामीले यो अब करिब करिब सम्पन्न हुने अवस्थामा छ, टच फिनिसिङको काम बाहेक अरू त सकिएको अवस्थामा छौँ। अब 10औँ राष्ट्रिय खेलकुद चैतमा हुने हुनाले चैतलाई त्यही ओपनिङका लागि अब त्यो तयारी, अब देशभरिका खेलकुद खेलप्रेमी खेलाडीहरूलाई स्वागत गर्नका लागि अब कर्णालीले यो तयारी गरेका छौँ।
सर नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्कार, यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ कर्णाली प्रदेशको यो प्रादेशिक रङ्गशालामा आइदिनु भयो,
ओके, र हामीले यहाँ देख्यौँ सर होइन, लगभग लगभग 99% काम चाहिँ सकिसकेको छ। धेरै कुरा त योभन्दा अगाडि पनि तपाईँले बोलिसक्नु भएको छ। अब थोरै यहाँको कन्सेप्टको बारेमा हामी थोरै कुराकानी गरौँ होइन। तपाईँको यो योजना कसरी निर्माण भयो र यो आज कार्य सम्पन्न गर्दा समेत कतिको चुनौतीहरू भोग्नु पर्यो त्यहाँदेखि जाउँ सर।
धन्यवाद। यो प्रदेश संरचनामा नेपालको जुन चाहिँ यो सङ्घीय संरचनामा 7वटा प्रदेश भइसकेपछि कर्णाली प्रदेश जब प्रादेशिक संरचनामा गयो र प्रदेश आफैमा पनि प्रदेश बन्यो, सम्भवतः 7वटा प्रदेशमा सबैभन्दा कान्छो प्रदेश पनि हो, सबैभन्दा पछि कर्णाली प्रदेश बनेको हो। प्रदेश सरकार भइसकेपछि तत्कालीन प्रदेश सरकारले प्रदेशमा एउटा गौरवको आयोजना निर्माण गर्ने जुन निर्णय गर्यो, त्यो बेला सरकारको नेतृत्व गर्नुभएको माननीय मुख्यमन्त्री महेन्द्रबहादुर शाही जुन लिड गर्नुभएको सरकार थियो, त्यसले चाहिँ प्रदेशमा एउटा गौरवको आयोजना निर्माण गर्ने र जुन चाहिँ 10औँ राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आयोजना गर्ने, त्यसका लागि आवश्यक पूर्वाधार तयार गर्ने गरी रङ्गशालालाई गौरवको आयोजना गर्ने निर्णय गर्यो। त्यो निर्णयलाई कार्यान्वयन गर्ने क्रममा गौरवको आयोजना भइसकेपछि त्यसपछि त्यसलाई कन्टिन्यू निरन्तरता पायो र 2078 मङ्सिर 20 गते तत्कालीन मुख्यमन्त्री माननीय जीवनबहादुर शाहीज्यूले यसलाई शिलान्यास गर्नुभयो। कामलाई तीव्रता दिने क्रममा पटक पटक सरकारले यहाँ आइपरेका समस्याहरू हुन सक्ने बाधा अडचनलाई नजिकबाट यसलाई निर्क्योल गर्ने गर्यो। बजेटको यसलाई अभाव रहेन, किनकि सरकारको गौरवको आयोजना भएको हुनाले पछिका सरकारहरूले त्यसलाई निरन्तरता दिँदै गए र अहिले हामी निर्माणको अन्तिम चरणमा पुगेका छौँ। अब यो ठुलो आयोजना सम्भवतः यो कर्णालीका लागि एउटा अब कर्णाली प्रदेशका आफ्ना आधारभूत आवश्यकता, रोग भोग गरिबी हुँदाहुँदै पनि सरकारले टाँट गर्यो, तिनलाई एक छाक होइन खाना रोकेर भए पनि होइन आम कर्णालीवासीले एउटा गौरव गर्न लायक हामीले रङ्गशाला बनाउँछौँ र राष्ट्रिय खेलकुद हामीले आयोजना गर्न सक्छौँ, हामीलाई सकिँदैन भन्ने जुन चाहिँ ट्याग लागेको छ कर्णालीले सक्दैन, हुँदैन, कर्णालीमा केही नै हुँदैन भन्ने जुन चाहिँ हिसाबले कर्णालीले हुन्छ त्यसलाई चाहिँ चुनौती दिनलाई जुन रङ्गशाला बनाउने सरकारले आँट गर्यो त्यो चिज चाहिँ अहिले हामीले अब अन्तिम चरणमा पुर्याएका छौँ।
के कस्ता चुनौतीको सामना गर्नु पर्यो सर यो बीचमा चाहिँ?
चुनौतीमा प्रदेशमा अब पूर्वाधार निर्माणमा त अब सम्भवतः पहिले ठुला आयोजना सरकार जहिले पनि सरकारले बनाउने भन्ने बनेर सम्पन्न हुने अवस्थामा अहिलेसम्म भएका छैनन् होइन, मान्छेमा निराशा थियो, त्यो निराशालाई हामीले चिर्ने प्रयास गरेका छौँ यहाँ। यसका लागि अब विभिन्न किसिमका बाधा अडचन, काम गर्ने कुरा ठुला काम गर्दा त केही न केही आइपर्छन्, तर त्यसलाई सहजै समाधान गर्ने सरकार नै साथमा भएपछि सरकार यहाँ भएको सम्पूर्ण राजनीतिक दल, यो स्थानीय जनता, कर्णाली आमवासी कर्णालीवासीले नै यसलाई साथ दिएको अवस्था हो यसमा होइन। हामीले गर्नुपर्छ, हाम्रालाई बनाउनुपर्छ, यो भनेर लागेको हुनाले यो सम्भव भयो, बन्ने अब अन्तिम चरणमा पुगेको छ होइन। अब सम्भवतः हामीले 10औं राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि यो आम नेपाली क्रिकेट के अरे खेलकुदकर्मी, खेलकुद खेलाडी, खेलकर्मी सम्पूर्णलाई हामीले स्वागत गर्नका लागि अब हामी आतुर अवस्था रहेको र दिनगन्तीको अवस्था हो होइन। चैत 23 गतेदेखि गर्ने भन्ने निर्णय भएको छ, त्यही अनुसार हामी अब आतुर त्यसमा छौँ। अब त्यसका लागि हामीले कसरी अझै बाँकी रहेको कामलाई कसरी अब सम्पन्न गरेर उहाँहरूलाई आकर्षण गर्ने भन्ने छ। अब निर्माण सम्पन्न अवस्थामा पुगेको छ। अब यसले के एउटा चाहिँ यो भने 10औं राष्ट्रिय खेलकुद त आयोजना हुन्छ नै, त्यसका लागि त बन्यो नै, पूर्वाधार बनेको छ, करिब 16वटा खेल एकैचोटि खेलाउन मिल्ने संरचना बनेको छ। यसको अलावा राष्ट्रिय खेलकुद पछि के कसरी चलायमान गर्ने, यसलाई सञ्चालनको पाटो छ होइन। किनभने मुख्यतः नेपालमा ठुला संरचना त हाम्रो खेलकुदका पनि बनेका छन्, त्यसलाई सञ्चालन गर्नमा केही बाधा अडचन आएका छन् कि होइन। त्यसलाई चाहिँ ध्यानमा राखेर यो सेल्फ सस्टेनका हिसाबले केही सटरहरू बनेका छन् यसको वरिपरि। ती सटरहरूको माथि अलिकति तपाईँको सानो भए पनि अब तपाईँको चाइनाको ग्रेट वालको झझल्को दिने गरी, थोरै ग्रेट वालको झझल्को दिने गरी कर्णाली गढीको रूपमा एउटा थोरै माथि मान्छेलाई एउटा रिक्रिएसनल प्लेटफर्म बनेको छ। त्यसरी कर्णालीको पुरातात्विक सम्पदालाई तपाईँको झझल्को दिने गरी पञ्चदेउलहरू गेटमा बनेका छन्। यो कर्णालीको पुरातात्विक सम्पदा हो होइन। अब यसमा चाहिँ तपाईँको लोकल मेटेरियल प्रयोग गरिएको छ, ढुङ्गा चाहिँ 90% टाइल र मार्बललाई रिप्लेस गरिएको छ, यहीँको स्थानीय ढुङ्गालाई प्रयोग गरिएको छ। त्यसपछि अब यो बनेका पूर्वाधारहरू जति छन् यसमा हामीले नेपालमा अरू अन्यत्र बनेका खेलकुदका पूर्वाधारमा देखेका कमी कमजोरीलाई हामीले यसमा सुधार गरेका छौँ होइन।
यसको परियोजनाको बारेमा पनि थोरै भनिदिनुहोस् न सर। जस्तो यहाँको संरचना एकदमै राम्रो रहेको छ, हामीले देख्यौँ होइन, दर्शकहरूलाई पनि हामीले देखाइरहेका छौँ। यो हाम्रो परिकल्पनाभन्दा बाहिरको रहेको छ।
हजुर,
यहाँको ग्रेट वालदेखि लिएर यहाँ धेरै खेलहरू एकैपटक खेलाउन मिल्छ। कर्णाली भनेर भन्ने बित्तिकै कस्तो साँघुरो सोचाइ थियो क्या व्यक्तित्वहरूको होइन, कर्णालीमा के चाहिँ विकास होला र कर्णालीमा पनि खेल खेलाउन सकेला र भन्ने खालको एउटा जुन प्रश्न चिन्ह रहेको थियो, त्यसलाई चाहिँ तपाईँ लगायत तपाईँको यो टिमले चाहिँ चिर्नु भएको छ। एकदमै राम्रो, एकदमै उत्कृष्ट काम पनि रहेको छ। त्यो भएको भएर थोरै यो परियोजनाको बारेमा चाहिँ हामी जान्न चाहन्छौँ।
तपाईँले भने जस्तै ठ्याक्कै के हो भने कर्णालीलाई तपाईँले भनेको अहिलेको चुनौती नै त्यही थियो क्या, त्यो मुख्य चुनौती थियो। चुनौतीलाई हामीले अवसरको रूपमा लिएको हो क्या होइन। जब कर्णालीले चुनौतीलाई जब मान्छेले अवसरको रूपमा लियो त्यसपछि हामी यसलाई सम्भव छ भन्ने देखाउने ठाउँ बनेको हो। अब यसलाई कर्णालीले अब तपाईँले भने जस्तै हिजो कर्णाली रोग भोग गरिबी अशिक्षाले नै ग्रस्त छ, केही छैन भन्ने चिज थियो, त्यसलाई हामीले भन्यौँ नि त रोग भोग गरिबी अशिक्षा प्राथमिकतामा हुँदा हुँदै पनि हामीले यो बनाउन सकेका हौँ। अब त्यो क्षेत्रमा पनि अब लाग्नु छ, किनकि रङ्गशाला एउटा बन्ने क्षेत्र, एउटा खेलकुदका क्षेत्रमा रङ्गशाला भयो, त्यसरी कृषिका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, अन्य क्षेत्रमा पनि अब कर्णाली अगाडि बढेको छ, अब हुँदैछ, गर्दैछ भन्ने कुरामा यसले एउटा मेसेज हो। अब अर्को कुरा सम्भव चाहिँ हुँदो रहेछ, लागेपछि गरेपछि सबै आम तपाईँको सरकार नै लाग्ने हो होइन, राजनीतिक दलहरू सबैको एक साझा एजेन्डा हुने हो, आम तपाईँको पब्लिकले यसलाई साथ दिने हो भने बजेट व्यवस्थापनका कुरा, यसलाई निर्माण गर्ने कुरा यो चाहिँ सम्भव हुँदो रहेछ भन्ने कुरा हो। हामी पैसा छैन, सकिँदैन, हुँदैन भन्ने कुराबाट जुन चाहिँ हरेक चिजमा यसमा गरिन्छ त्यो चिज चाहिँ होइन। त्यसलाई सरकार नै लाग्ने हो भने असम्भव चिज होइन होइन। आम सबै राजनीतिक दलहरू एक ठाउँमा आएर गरौँ भनेर लाग्ने सोच त्यो चाहिँ होइन, त्यो चाहिँ हो भने त्यो कुरा चाहिँ यहाँबाट लर्निङ हो होइन। किनकि आम मैले भने नि त कर्णालीका सबै राजनीतिक दलले, सरकारले, मुख्यतः सरकारले लिड रोल गरेपछि सबै दलले साथ दिएको कुरा हो। आम पब्लिकले यसलाई के हो भने यो गौरवको रूपमा लिएको विषय हो होइन। त्यसो गर्दा के हुन्छ, सम्भव हुन्छ भन्ने कुराले यसले देखाएको विषय हो। त्यो भएर अब मैले भनेको
जस्तो एउटा भनाइ पनि छ नि, सही व्यक्ति सही ठाउँमा परिचालन भयो भने चाहिँ त्यो ठाउँको विकास हुन चाहिँ समय लाग्दैन भन्ने चाहिँ जुन खालको एउटा उखान रहेको थियो, त्यो चाहिँ साँच्चै रहेछ कि त्यो खालको फिल चाहिँ हामीले पनि गरेका छौँ यहाँ आइसकेपछि र यहाँ टेकिसके पश्चात चाहिँ।
यो अब यहाँहरूले मूल्याङ्कन गर्ने कुरा, अब बाहिर सबैले मूल्याङ्कन गर्ने कुरा यसमा रह्यो नै। तर व्यक्ति जसलाई जुन क्षेत्रको नलेज छ त्यो क्षेत्रको फिल्डको काम दिँदा त्यो त सम्भव हुने चिज नै हो होइन। त्यो अब अहिलेका हिसाबले अब अरूले मूल्याङ्कन गर्ला, सरकारले जुन व्यक्तिलाई जस बेला छान्दाखेरि छनौट गरे त्यो गर्दा अबका दिनमा पनि त्यसो गर्दा राम्रो होइन। जसलाई जुन फिल्डको नलेज छ त्यसलाई जिम्मा दिँदा काम चाहिँ जिम्मेवारीपूर्वक सम्पन्न हुन्छ, समयमा सम्पन्न हुन्छ भन्ने हो। मेरो त अर्को कुरा तपाईँलाई भन्ने कुरा के छ भन्नुहुन्छ भने
कर्णालीका रियल हिरो तपाईँ भनेर भन्दाखेरि सायद फरक नपर्ला।
यो यहाँहरूले भनिदिएको कुराहरूमा बाहिर भन्ने कुरा हो, म आफैले गरेको कुरा त अरूले मूल्याङ्कन गर्ने कुरा हो, मै नै हो भन्ने कुरा रहेन।
ओके।
र एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने सम्भवतः जसले जुन जिम्मेवारी लिन्छ, जुन जिम्मेवारी ठाउँमा बसिन्छ, उसले तोकिएको आफूलाई जिम्मेवारी तोकिएको अवधिमा आफूलाई जे जिम्मेवारी छ त्यो तोकिएको समयमा पुरा गर्न सकियो भने तत्त ठाउँमा समयमा आफूलाई तोकिएको जिम्मेवारी आफ्नो जिम्मेवारी मात्रै पुरा गर्ने हो भने समृद्ध कर्णाली बन्नमा र समृद्ध नेपाल बन्नमा पनि हामी सबै धेरै समय लाग्दैन भन्ने हो। त्यसैले जो जहाँ जे जिम्मेवारी प्राप्त गरेका छौँ तत्त ठाउँमा तत् समयमै त्यसलाई आफ्ना काम सम्पन्न गर्ने गरौँ भन्ने हो मेरो भनाइ। हेर्नुहोस्,
ओके, अब यो सबै देखिसके पश्चात यहाँ खर्चको कुरा पनि पक्कै पनि निस्किन्छ होइन?
एकदम
अहिलेसम्म चाहिँ अब 99% काम सकिसकेको छ। अब संरचनाको हिसाबले एकदमै ठुलो भएको कारणले गर्दाखेरि 1% मात्रै काम बाँकी छ, तर अझै धेरै गर्न बाँकी नै रहेको छ समग्रमा हेर्दाखेरि। त्यो भएको भएर खर्च चाहिँ ठ्याक्कै कति जति भयो?
हाम्रो यो 1 अरब 59 करोडको एग्रिमेन्ट हो। यो चाहिँ यो ग्लोबल कन्ट्र्याक्टमा कन्ट्र्याक्ट भएको हो र इन्डियन कम्पनी GSL company भन्ने छ, नेपाली MA construction भन्ने छ, दुईटाको जोइन्ट भेन्चरमा यो निर्माण सम्पन्न भइरहेको छ, बनेको काम हो। यो 1 अरब 59 करोड हो यसको टोटल लागत। त्यसमा चाहिँ उहाँहरूको करिब 1.5 अरब पैसा खर्च भइसकेको छ, बाँकी पैसा भुक्तानी बाँकी होला कामका हिसाबले। अब यो छिटै सम्पन्न भयो भने त्यो पनि सकिन्छ होला।
ओके, अब भनेपछि 1% मात्रै काम बाँकी छ, त्यति धेरै छैन।
अब टच फिनिसिङमा हो एकदम एकदम एकदम
हामी दशौं खेलको लागि एकदमै उत्साहित छौँ र एकदमै स्वागत गर्न हामी रेडी पनि छौँ होइन त?
एकदम। अब दशौँ राष्ट्रिय खेलकुद त मैले भने दशौँ राष्ट्रिय खेलकुद त कर्णालीमा आयोजना हुने नै विषय भयो, यसका लागि त हामीले तयारी गरेकै विषय हुन्छ नै।
भइसक्यो।
त्यसका अलावा पनि यसलाई कसरी चलाउन सकिन्छ, यसलाई फ्युचर यसको प्लान चाहिँ अब त्यतातिर त्यसलाई डेभलप गर्नलाई हामी लागेका छौँ। यसमा विभिन्न एक्टिभिटीहरू सञ्चालन गरेर यसलाई चाहिँ सेल्फ सस्टेन कसरी गर्न सकिन्छ भन्ने कुरा नै, किनकि ठुलो सरकारको अरबौँ पैसा लगानी भएपछि यसले आफूलाई सेल्फ सस्टेन गर्ने, यसैबाट जेनेरेट गर्न खर्च कसरी जेनेरेट गर्न सकिन्छ यसलाई धान्नलाई त्यतातिर अब ध्यान केन्द्रित छ। त्यसका लागि केही मैले अघि भनेका जस्ता सटरहरू बनेका छन्, त्यसको ग्रेट वालको कन्सेप्टमा छ। अब यताबाट यो छानाबाट जिप लाइन राख्न मिल्ने गरी तयारी छ, स्विमिङ पुलमाथि त स्काई साइक्लिङ गराउन मिल्ने छ, कि पार्कहरू बनेका छन्, ठुला हलहरू छन् हामीसँग होइन, विभिन्न खेलकुदका गतिविधिको आयोजना गर्न सकिन्छ। अब दशौँ राष्ट्रिय खेलकुदपछि यो बनेका पूर्वाधारहरूलाई होस्टेलको रूपमा प्रयोग गर्न सकिनेछ होइन। हामीसँग किनकि स्कार्सिटी भनेको अहिलेको सुर्खेतमा कर्णालीको राजधानी, प्रदेशको राजधानी भएको हुनाले यहाँ स्कार्सिटी छ, ठुलो स्कार्सिटी होटेल हो होइन। होटेललाई हामीले होस्टेलको रूपमा प्रयोग गर्न सकिने त्यो अवसरलाई हामीले ग्र्याब गर्न सक्यौँ भने यसलाई सेल्फ सस्टेन गर्न सकिन्छ भन्ने हाम्रो अहिले त्यो कन्सेप्टमा छ। त्यही अनुसार अब यसलाई कानुन डेभलप गरेर कार्यविधि बनाएर सञ्चालन तथा मर्मत सम्भार सम्बन्धी कानुन बनाइयो भने यो भोलिका लागि पनि दीर्घकालीन समाधान हुन्छ भन्ने छ। त्यही अनुसार नै यसलाई अगाडि बढेको छ।
एउटा सही व्यक्ति चाहिँ सरकारले चुज गर्दै गर्दाखेरि चाहिँ काम गर्न सकिँदो रहेछ नि त होइन? अब जस्तो योभन्दा अगाडि जति पनि ठुल्ठुला व्यक्तित्वहरूले कामको लागि जिम्मेवारी लिनुहुन्छ, उहाँहरूले चाहिँ आधीमै छोडेर जाने अथवा त्यति राम्रो उत्कृष्ट नबनाउने खालका रिजल्टहरू चाहिँ हामीले हेरिरहेका छौँ। तर तपाईँ यस्तो सही व्यक्ति हुनुभयो कि कर्णालीको लागि तपाईँले चाहनुभयो हाम्रो परिकल्पनाभन्दा एकदमै बाहिरको काम रहेको छ र तपाईँ सही व्यक्ति हुनुभयो, त्यस कारणले गर्दाखेरि समयमै यो काम सम्पन्न भयो।
अब यो यहाँहरूले मूल्याङ्कन गर्नुभयो, यहाँहरूलाई धन्यवाद होइन। अब मैले के भने मैले खेलकुद क्षेत्रमा लामो समय पहिले म राष्ट्रिय खेलकुद परिषदमै बसेको थिएँ। म फेरि प्रोफेसनल्ली इन्जिनियर हो, ब्याकग्राउन्डबाट इन्जिनियरिङ हो। अब खेलकुदका पूर्वाधार बनाउनेमा मसँग राम्रै नलेज थियो होइन। नेपालमा पनि बनाएको पनि धेरै पूर्वाधार बने र देश विदेशमा राष्ट्रिय होइन विकसित देशले बनाएका पूर्वाधारसम्मका मैले सबै अध्ययन गर्न पाउने, हेर्ने पाउन होइन मौका पनि पाएको थिएँ। देश विदेश भ्रमणका क्रममा, खेलकुदका गतिविधिका क्रममा हेर्नु भएको हुनाले त्यो नलेज पनि मेरा लागि भयो। आफैमा पनि बेसिक नलेज प्रोफेसनलमा इन्जिनियरिङ पनि हो र त्यो देश विदेशमा भएका त्यो जुन चाहिँ एक्सपोजर नलेज भयो त्यसले पनि म्याच गएर पूर्वाधार बनाउनेमा जे होस् आफूले गर्न सकिन्छ भन्ने थियो। त्यो सरकारले अवसर दियो, त्यो अवसर देखाउने अवसर पाएको छु भन्ने लागेको छ। अब यो बाँकी त यहाँहरूले मूल्याङ्कन गर्ने कुरा नै भयो।
जुन हामी रङ्गशालामा अहिले छौँ, जहाँबाट हामीले भिडियो बनाइरहेका छौँ, यहाँको दर्शक क्षमता चाहिँ कति हो?
यो 10,000 दर्शक कट्ने भनेको छ यो फुटबलको स्टेडियम चाहिँ 6,000 यतापट्टि हो, 4,000 चाहिँ हजुरको त्यो भिआइपी तलबाट माथि गएर 4,000 छ, 10,000 दर्शकको यो भनेको छ। त्यो कभर्ड हलभित्र इन्डोर कभर्ड हल चाहिँ त्यो 2,000 कट्न मिल्ने छ। यसको क्यापेसिटी यति छ। अब यसमा तपाईँको फिफाको मापदण्डमा यो चाहिँ सबै छ। यो फुटबलको स्टेडियम चाहिँ तपाईँको सेक्युरिटीका कुरा, सेफ्टीका कुरा, जुन छ नि फेसिलिटीका कुरा, यो सबै फिफाको इन्टरनेसनल स्ट्यान्डर्डमा बनेको छ। जति पूर्वाधार बनेका छन् यो इन्टरनेसनल स्ट्यान्डर्डमै बनेका छन् खेलकुदका पूर्वाधार। अब यो बाँकी हामीले अब गेम आयोजना गर्दा हरेक खेलको आफ्नो आफ्नो रुल छ नि त, फेरि साइज स्ट्यान्डर्ड हुनुपर्ने, त्यो रुललाई पुग्ने गरी मापदण्ड अनुसार बनेका छन्। अब कर्णाली खेलकुद क्षेत्रमा अगाडि बढ्नका लागि एउटा राम्रो पूर्वाधार तयार भएको छ। अब यसलाई प्रयोग गरेर कर्णालीले अबको यो हामीले 80को दशकमा गरेको लगानी 90को दशकमा कर्णालीले नेपालको राष्ट्रिय टिममा कर्णालीले वर्चस्व कायम गर्ने गरी खेलाडी उत्पादन गर्ने अबको लक्ष्य हो फेरि, होइन। त्यसो भयो भने कर्णालीले नेपालको रिप्रेजेन्ट गरेर विदेशी भूमिमा जब झन्डा बोक्छ त्यो बेला तपाईँ हामी सबैले त्यति बेला गर्व गर्ने बेला हुन्छ कि नेपालको राष्ट्रिय गान होइन विदेशी भूमिमा बज्यो भने, कर्णालीका खेलाडीले झन्डा उचाल्यो भने तपाईँ हामी सबैले गर्व गर्ने बेला त्यति बेला हुन्छ होला भन्ने लाग्छ। अहिले गरेको लगानी त्यति बेला हामीले प्रतिफल पाउँछौँ भन्ने मलाई लागेको छ।
ओके, अन्तिममा छौँ। अन्तिममा नयाँ आउनुभएका खेलाडीहरू र यो कर्णालीवासीको लागि तपाईँ यहाँको रियल हिरो भएको कारणले गर्दा होइन के भन्नुहुन्छ अन्तिममा तपाईँ?
अब खेलकुद क्षेत्रका लागि जुन लगानी मैले भने सरकारले गरेको छ, यो लगानीलाई खेर जान दिनुहुन्न। कर्णालीको खेलकुद कर्णालीको पर्यटनसँग जोड्न अनिवार्य छ। कर्णालीको खेलकुद र पर्यटनलाई सँगसँगै लैजाने हो भने मैले भने जस्तै यो हामीले 80को दशकमा गरेको खर्च 90को दशकमा अन्तर्राष्ट्रिय खेलाडी कर्णालीबाट उत्पादन गरेर नेपालको झन्डा बोक्ने त्यो सामर्थ्य हामीले राख्नेछौँ।
ओके,
यसका लागि तपाईँ हामी सबै लाग्नुपर्छ, सरकार लाग्छ। खेलकुदले यो क्षेत्रमा अब 5 पको नीति अवलम्बन गर्ने भनेको छु। पूर्वाधार, प्रशिक्षण, प्रतियोगिता, प्रोत्साहन र तपाईँको प्रतिभा छनौट गर्ने कुरा छ। यो 5 पको नीति खेलकुदको नीति अवलम्बन गऱ्यौँ भने पक्कै पनि यो लक्ष्यमा पुगिन्छ भन्ने छ। त्यो नीति अनुसारको कार्यक्रम र यो समयावधि त्यही अनुसारका कार्यक्रम अगाडि बढाउने हो भने पक्कै पनि अहिले गरेको लगानी अबको एक दशकपछि, किन खेलकुदको लगानी आजको भोलि प्रतिफल दिने ठाउँ होइन।
होइन,
एक दशकको लगानीले अर्को दशकमा पक्कै पनि तपाईँ हामीलाई शिर ठाडो पर्ने अवस्था यसले गर्नेछ भन्ने लागेको छ। यसै अनुसार नै हामी अगाडि बढ्छौँ पनि।
हस् त, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।